भारतबाट नेपाल ल्याइने सामानमा कडाई गरेपछि मोरङको रानी भन्सार नाकामा सर्वसाधारणले शास्ति भोग्न थालेका छन्। 100 रुपैयाँ भन्दा माथिको सामानमा अनिवार्य भन्सार तिर्नुपर्ने व्यवस्था लागू भएसँगै सशस्त्र प्रहरी र भन्सार कर्मचारीले चेक जाँच तीव्र पारेका छन्। यसका कारण नाकामा लामो लाइन लाग्ने, झन्झटपूर्ण प्रक्रिया झेल्नुपर्ने र सानातिना सामानमा समेत कर तिर्नुपर्ने अवस्था सृजना भएको स्थानीयको गुनासो छ।
दर्शकबिन, यति बेला हामी यो नेपालको सीमा नाका विराटनगरको रानी भन्सार, अझ भनौँ नेपालको दोस्रो ठुलो नाका मध्येको एउटा नाका पनि यो हो। यति बेला हामी यो रानी भन्सारको यो गेटको ठ्याक्कै अगाडिपट्टि छौँ र यहाँबाट दैनिक रूपमा मानिसहरू आफ्नो घरायसी सामान खरिद गर्नको लागि छिमेकी देश भारतको जोगबनी बजारसम्म पुग्ने गर्छन् र सोही सामग्रीहरू सस्तो मूल्यमा नेपाल ल्याउने गर्छन्। यद्यपि सरकार परिवर्तन भए सँगसँगै केही नियमहरू जुन लागू भएका थिएनन् त्यो नियमहरू यति बेला लागू गरेका छन् र सोही नियमअनुसार नेपाली 100 रुपैयाँभन्दा माथिको सामानहरूमा भन्सार लागू गराएको छ र सोही भन्सार तिरे पश्चात मात्रै नेपालतर्फ भारतबाट ल्याएका सामग्रीहरू भित्र्याउने चाहिँ सुविधा पाइरहेका छन्, अन्यथा प्रहरीले पक्राउ गरेर राखिरहेको अवस्था छ। तर यो भन्सार नाकाबाट नजिकै रहेको विराटनगर रानी भन्सार कार्यालय अहिले आइसिपीको रूपमा यहाँबाट करिब 3 किलोमिटर दक्षिणतर्फ सारिसके पछाडि यहाँ भन्सार काट्नको लागि जुन कार्यालय हुनुपर्थ्यो, जुन यात्रु शाखा हुनुपर्थ्यो त्यो छैन र सोही कारणले गर्दा पनि यहाँ भन्सार काटेरै भए पनि सामग्री चाहिँ नेपाल भित्र्याउँछु, नेपाल लैजान्छु भन्नलाई चाहिँ समस्या सिर्जना भएको छ। अहिले केही समय अगाडि यो भन्सार नाकामा जुन रूपमा भिड हुन्थ्यो, जुन हिसाबले मानिसहरू सामानहरू खरिद गर्न आउँथे भारतीय बजारमा, त्यो अहिले करिब करिब 70% घटेको देख्न सकिन्छ र स्थानीय बजारहरू अहिले चाहिँ अलिकति चलायमान बनिरहेको देख्न सकिन्छ। यद्यपि यो ठाउँबाट अहिले पनि यहाँका स्थानीय बासिन्दाहरू, यहाँका व्यवसायीहरू यो ठाउँबाट दैनिक रूपमा चाहिँ सामग्रीहरू खरिद गरेर ल्याएर आफ्नो गुजारा चलाइरहेका थिए। तर अहिले पछिल्लो समयमा जुन नियम लागू गरेको छ सरकारले, त्यो नियमले गर्दाखेरि यहाँका स्थानीय बासिन्दाहरूलाई समस्या सिर्जना भएको छ र विरोध पनि गरिरहेका छन्। यद्यपि यो कुरालाई 100 रुपियाँ मात्रै होइन, 1000 भन्दा माथिको सामग्रीमा चाहिँ भन्सार लागू हुनुपर्छ भनेर यहाँका स्थानीय बासिन्दाहरूले पनि भनिरहेको अवस्थामा
भनाइ के छ नि, गभर्मेन्टले जे पनि नियम ल्याएको छ धेरै राम्रो हो, तर 100 रुपियाँमा एउटा ब्रस पनि आउँदैन आजको डेटमा। न्यूनतम 1000 रुपियाँ माथि 25,000सम्मकै एउटा जस्तो हाम्रो देशका सरकारमा भएका मन्त्री, अर्थमन्त्री या हाम्रो यो भन्सार निकायका चिफ साहेबलाई एउटा सिस्टम ल्याउनुपर्छ। 1000भन्दा माथिको 25,000भन्दा तलकोलाई भन्सार तिरेर एकदम सहजीकरण गरेर पठायो भने के हुन्छ, हाम्रो अर्थतन्त्र पनि बलियो हुन्छ र जनताको लागि पनि राम्रो हुन्छ। तर
नागरिकलाई धेरै नै असुविधा भएको रहेछ। यो 100को सामानको लागि तपाईँको चाहिँ नेपालबाट कोही पनि आउँदैन। अब हाम्रो भनेको छिमेकी राष्ट्र हो होइन, रोटीबेटीको सम्बन्ध छ, सम्बन्ध चाहिँ पो बिग्रिने जस्तो अवस्था आयो त नि होइन। अब हामीलाई त अब बोर्डर साइडको मान्छे हामी नेपालकै हो, तर अब अलिकति सामान लिन जानुपर्दा यहीँ पारी नै जानुपर्छ होइन। अब 100मा भन्सार तिर्नु पऱ्यो भने त हामीलाई धेरै अप्ठ्यारो भयो होइन, गाह्रो भयो नि, धेरै गाह्रो भयो।
अहिले छानबिन अझ भनौँ अनुगमन गरेर नियम परिवर्तन गर्न पनि जरुरी छ र 100 रुपियाँभन्दा माथिका सामग्री नभई 1000 भन्दा बढीका सामानहरूमा चाहिँ भन्सार लागू गर्नको लागि चाहिँ यो नियम परिवर्तन गर्न आवश्यक छ। हेभी न्युज खबरको लागि सहकर्मी सन्तोष रजकको साथमा प्रतीक श्रेष्ठ, विराटनगर, रानी भन्सार।